एक घर एक युवा अनिवार्य स्वदेशका लागि भन्ने एउटा अभियान मैले थालनी गरेको छु। कुनै यो अभियान दर्ता छैन। म प्रवासमा 12 वर्ष जति काम गरेर आएँ र स्वदेशमै बस्नुपर्छ भन्ने अभिप्राय राखेर मैले प्रत्येक वर्ष एकजना युवाहरूलाई चाहिँ स्वदेशमै व्यवसायको रूपमा थालनी गरेका छौँ। यो 10औँ व्यवसायको रूपमा मैले बङ्गुर पालन अहिले गरेर एकजना युवा रोहित ओलीलाई मैले प्रदान गरेको छु। प्रत्येक युवाहरू पनि अब स्वदेशमै बस्नुपर्छ भन्ने मेरो सोच हो। यो अहिलेको परिवेशमा नेपाललाई उठाउनका लागि पर्यटन र कृषि भनेको महत्त्वपूर्ण एउटा नाम हो। त्यही भएर हामी कृषिमा अभिप्रेरित बन्नुपर्छ भन्ने सोच हो। हामी सबैले आफ्नो ठाउँबाट यस्ता युवाहरूलाई चाहिँ थोरै थोरै भए पनि हामीले सहयोग गऱ्यौँ भने हामी 10जनाले 10जनालाई भयो भने सयौँजना जति युवाहरू यहाँ स्वदेशमा बस्छन्। आखिर परदेशमा गयो भने पनि त बङ्गुरको अनि गाई पालनहरूको चाहिँ कृषि क्रान्तिमा काम गर्नुपर्ने भएको छ, सरसफाइ गर्नुपर्ने हुन्छ, स्वदेशमा किन नगर्ने भन्ने अभिप्राय मैले ठानेको छु। म आज धेरै खुसी पनि लाग्छ, किनकि आज यो आफूलाई म ठुलो मान्छे त होइन, तर पनि यो युवाहरूलाई चाहिँ यहाँ राख्नका लागि मैले अहम भूमिका खेल्ने एउटा सोच बनाएको छु। म कतिसम्म सक्सेस हुन्छु मलाई थाहा भएन, तर आजसम्म आउँदै गर्दा म प्रवासबाट आएको 11 वर्ष हुँदै गर्दा आज 10औँजनालाई व्यवसाय बनाउने एउटा अवसर जुड्यो। म सक्षम भएँ, मलाई धेरै खुसी लागेको छ। र अहिले पनि सबैलाई लगानी लाएर भन्ने होइन, कसैलाई हामीले सल्लाह दिएर पनि हामी व्यवसायमा जोडाउन सक्छौँ। अहिले सुरुवातीमा हामीले 7वटा बुङ्गुर बनाएर सुरुवाती गऱ्यौँ। अब एकैचोटि ठुलो लगानी गर्न हामी असक्षम हुन्छौँ, किनकि भोलि सक्सेस हुने नहुने कुरा भन्दा पनि हामीले यसलाई जोहो गर्नुपर्छ, व्यवस्थापनमा पनि पैसा खर्च हुने हुन्छ। त्यही भएर हामीले दुई प्रकारका ड्युरो र लेन्डेस जातिका हामीले बङ्गुरहरू चाहिँ पालेर हामीले आज हस्तान्तरण गर्ने अवसर पायौँ। त्यही हो, खुसी लाग्यो।
रोहित ओली मेरो नाम। खुसी महसुस भइरहेछ। मिलन चन्दज्यूले गरिदिनु भयो मेरो लागि। युवा देशमै बस्नुपर्छ, विदेशमा गएर लाखौँ रुपियाँ कमाएको भन्दा देशमै 10,000 कमाए पनि सुख सन्तुष्टिले रहनुपर्छ भनेर उहाँले मेरो लागि गरिदिनु भएको। म अध्ययनरत थिएँ, बिचमा फोर्थ इयरसम्म पढियो, सकिएन इक्जाम दिन पनि। हाल बेङ्गलोर थिएँ, त्यसपछि उहाँले गर्दा नै म यहाँ आएको।
बेङ्गलोरबाटै आउनुभयो?
हजुर हजुर,
के गर्नुहुन्थ्यो बेङ्गलोरमा?
कामको सिलसिलामा गएको, गर्न सकिएन। अर्काको देशमा गरी खानलाई साह्रै गाह्रो रहेछ। अब कारणवश बिचमा जानुपर्ने अवस्था आयो, गएँ, सकिएन त्यहाँ पनि। अब कता जाने त के गर्ने अन्यलमा परियो। कहिलेकाहीँ जिन्दगीदेखि पनि उर्ला लाग्छ नि, त्यस्तै भयो। अब के गर्ने त अङ्कल, सकिएन म त, अब केही पनि नहुने भयो भन्दाखेरि तँलाई के गर्ने इच्छा छ भन् भन्नुभयो। म व्यवसाय बन्छु भन्ने हिसाबले मैले अङ्कलसँग कुरा मात्रै राखेको थिएँ। बा आमाले त गर्दिनन्, अब के गर्दैलान् भन्ने सोच पनि हुन्छ नि। अब पछि चाहिँ बिस्तारै आउँदाखेरि सबै कुराहरू जे होस् आज यहाँसम्म यो व्यवसायको एउटा सानो मालिक बनाइदिनु भयो। युवालाई देशमै बस्नुपर्छ भन्ने उहाँको जुन नारा छ, उहाँ म जस्ता देशमा 10 युवा रहे पनि धेरै गर्न सकिन्छ। हामीले आफ्नो खेत खन्नुपर्छ, खेतबारी रङ्गाउनुपर्छ, आत्मबलमा जिउन सिक्नुपर्छ भन्ने उहाँको जो धारणा छ। जस्तै सिँचाइ मलाई एउटा बोरिङ पनि हालिदिनु भयो, गर त राम्रोसँग गर भनेर। अब मेरो मात्रै होइन, सबै गाउँले वासीहरूलाई धेरै सहज छ अहिले। यहाँ गाउँहरू पनि हरियाली छ।
मेरो छोरा इन्डिया गएको थियो सर। अब इन्डियाबाट नेपाल आयो। अब नेपालमा केही गर्छु भनेर गर्दैछ मेरो छोराले, उसमा म पनि साथ दिन्छु। अनि विदेशभन्दा स्वदेशमै गर्दा राम्रो होला भन्ने धेरै खुसी लाग्यो मलाई सर। अब सबभन्दा खुसी त अब आफ्नो परिवारसँग बस्न धेरै खुसी हो सर। अब के गर्ने, गर्नुपर्नेछ।